केही दिनदेखिको स्वास्थ्य प्रतिकूलता, भाइरल कन्जङ्टिभाइटिस र भाइरल फ्लूका बावजुद म केही दिनदेखि लगातार आज त सदन खुल्छ, सरकारको तर्फबाट आफ्नो दृष्टिकोण र धारणा राख्न पाइन्छ भनेर आउने गरेको थिएँ। तर ती दिनहरूमा सरकारको तर्फबाट दृष्टिकोण र धारणा प्रस्तुत गर्ने अवसर प्राप्त भएन। तर आज यो सदनमा सरकारको तर्फबाट मलाई अहिलेका उठेका मुख्य विषयहरूमा सरकारको दृष्टिकोण र धारणा प्रस्तुत गर्ने अवसर प्राप्त भएको छ र यो सदनले आत्मसात गरेको अनुभूति भएको छ कि संसद विघटन वा अवरोधको निम्ति होइन, वाद विवाद, संवाद, जनताको आवाजहरूको मुखरित गर्दै राष्ट्रलाई निकास दिने थलो हो। त्यसकारणले यसलाई गम्भीरतापूर्वक आत्मसात गरी आज मान्य सांसदहरूले आफ्ना कुराहरू राख्ने र सरकारको तर्फबाट मैले आफ्ना कुराहरू सरकारको दृष्टिकोण र धारणा राख्ने जो अवसर प्राप्त भएको छ त्यसको निम्ति प्रमुख प्रतिपक्षलाई म विशेष धन्यवाद दिन चाहन्छु। र म यो कुरामा विश्वास पनि गर्न चाहन्छु कि सदनलाई साँच्चै जनताको आवाज मुखरित गर्ने थलो, वाद विवाद प्रतियोगिताको होइन, वाद विवाद र संवादको थलो बनाउने गरी यो आगामी दिनमा नियमित रूपमा सुचारू हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मेरो स्वास्थ्यका केही प्रतिकूलताका कारणले यो खोकी आउँदाखेरि त्यहाँ मान्य सदस्यहरूलाई जो दुःख पुग्न जान्छ त्यसको निम्ति म प्रारम्भमै क्षमायाचना पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी त्यस्तो देशको नागरिक हुन पाएकोमा गर्व गर्छौँ जुन देश कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश बनेन। सारा विश्वमा साम्राज्यवाद र उपनिवेशवादको जगजगी हुँदा आज हाम्रा वरिपरिका ठुला र शक्तिशाली भनेका देशहरू सबै साम्राज्यवादको उपनिवेश हुँदा हाम्रा पुर्खाहरूको कारणले हाम्रो देश भने स्वाधीन रहिरह्यो, कहिले कसैको प्रत्यक्ष उपनिवेश बनेन र त्यस्तो देशको नागरिक हुन पाएकोमा गर्व गर्ने स्थितिमा हामी छौँ र हाम्रो देश त्यस्तो देश हो। सम्माननीय सभामुख महोदय, हाम्रो देश विश्वमा औँलामा गन्न सक्ने सुन्दरतम देशहरूमध्ये पर्छ। म एउटा सानो घटना सन्दर्भका लागि यहाँ राख्न चाहन्छु। 2012मा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न म नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर गएको थिएँ। त्यहाँ विभिन्न राष्ट्राध्यक्षले वेलकम रिसेप्सन राख्ने क्रममा एउटा देशको राष्ट्राध्यक्षले राख्नुभएको थियो र त्यहाँ म पनि नेपाली प्रतिनिधिमण्डलको नेताको हैसियतले भाग लिन गएको थिएँ। भाग लिन जाँदाखेरि उहाँको प्रोटोकल अफिसरले मलाई नेपाली प्रतिनिधिमण्डलको नेता, उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भनेर परिचय गराउनु भयो। उहाँले रिसिभ गर्नुभयो, त्यति नै भयो। त्यसपछि उहाँको फर्स्ट लेडी त्यहाँ हुनुहुन्थ्यो, उहाँलाई ले पनि हात मिलाउनु भयो। तर उहाँको प्रोटोकल अफिसरले जब उहाँ चाहिँ नेपालको हो भनेर भन्नुभयो, उहाँले एकदम हग गर्नुभयो, अङ्कमाल गर्नुभयो, लामो समयसम्म अङ्कमाल गरिरहनु भयो। सारा रिसेप्सनका मान्छेहरू हामीलाई हेर्दै थिए र उहाँले भन्नुभयो, "Oh wonderful beautiful country Nepal. I feel that Nepal is my second home. Such a wonderful beautiful country I have never seen in the world."
other than Nepal. Such an beautiful Namche Bazaar, Dhulikhel, Pokhara, Rara, everything उहाँले भन्नुभयो। र please invite me once again, I want to come to Nepal भन्नुभयो। एकचोटि नेपाल आएको विदेशी पर्यटकको अर्को एउटा इच्छा हुन्छ, नेपाल फेरि एकपटक भ्रमण गर्ने। त्यस्तो सुन्दर देशको नागरिक हौँ हामी। र मानव समाजको बसोबासका दृष्टिकोणले पनि, हावापानीका अनुकूलताका दृष्टिकोणले पनि असाध्यै राम्रो देश हो हामी। गर्मी भयो, अलिकति शीतल ताप्न मन लाग्यो भने 10 किलोमिटर माथि गएपछि सिर्र हावा आउने देश हो यो। हिमाल छ, पहाड छ, खोला कञ्चराहरू छन्, ताल छन्, मैदान छ। यस्तो अनुकूलता सहितको देश हो। तेस्रो, हामीले आफ्ना कर्मका कारणले धेरै होइन, हाम्रा पुर्खाहरूले दिएको भूगोल र हाम्रा पुर्खाहरूका कर्मको कारणले स्वतः अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो यो। अरूले आफ्नो अन्तर्राष्ट्रिय पहिचान प्राप्त गर्नको लागि धेरै मेहनत गर्नुपर्छ, तर हाम्रो देश चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे बुद्धको जन्मस्थल लुम्बिनीको देश भन्नुहोस्, चाहे पशुपतिको देश भन्नुहोस्, त्यस्तै त्यस्तै थुप्रै अन्तर्राष्ट्रिय पहिचानहरूले हामीलाई चिनाएको देशका नागरिक हौँ हामी। हामी त्यस्तो देशमा बस्छौँ। चौथो अझ महत्त्वपूर्ण कुरा जसमा हाम्रो ध्यान गएर पनि त्यसलाई हामीले आत्मसात गर्न सकेका छैनौँ, हामी त्यस्तो देशको पनि हौँ जहाँ विकासका आधार सम्भावनाको हिसाबले एकैसाथ धेरै सम्भावनाहरू छन्। एकैसाथ कृषि, जलस्रोत, पर्यटन, जडीबुटी र जनशक्ति हामीसँग छ। अरू कुनै देशमा मेरो जानकारीमा कम्तीमा हात औँलामा गर्न सकिने होलान्, धेरै देशहरूमा यस्तो स्थिति छैन। कहीँ खानेपानी एक थोपा छैन, कहीँ कृषि एक गडा उत्पन्न अन्न उत्पादन हुँदैन, कहीँ 6 महिना हिउँ पर्छ। तर हाम्रो चाहिँ जलस्रोतको कोणबाट होस्, कृषिको कोणबाट होस्, पर्यटनको कोणबाट होस्, जडीबुटीको कोणबाट होस्, जनशक्तिको कोणबाट होस्, त्यस्तो आधार सम्भावना सहितको देश हो हाम्रो देश। यति हुँदाहुँदै पनि हाम्रो देश गरिब रह्यो, अभाव र बेरोजगारीले ग्रस्त रह्यो र हामी अति कम विकसित राष्ट्रहरूको नेता भएकोमा गर्व गर्ने ठाउँमा नराम्ररी पुग्यौँ। किन यस्तो भयो भनेर भन्दा हामीले भन्यौँ, नेपालमा जनताको शासन प्रणाली भएन, लोकतन्त्र भएन, त्यसकारणले लोकतन्त्र आवश्यक छ यो विकास र समृद्धिको लागि भनेर हामीले भन्यौँ र त्यसको निम्ति 6 दशकभन्दा बढी सङ्घर्ष पनि गऱ्यौँ। सबै प्रकारका सशस्त्र र गैर सशस्त्र शान्तिपूर्ण सङ्घर्षका रूपहरूको संयोजन गर्दै अन्ततः हामीले 62-63मा आइपुग्दाखेरि नेपालमा ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ र नयाँ प्रकारको लोकतन्त्र स्थापित गऱ्यौँ। यो नयाँ प्रकारको लोकतन्त्रमा पनि त्यति हाम्रो ध्यान गएको छैन। हामीसँग परम्परागत संसदीय गणतन्त्र होइन, समाजवाद उन्मुख समावेशी लोकतन्त्र छ। परिमार्जित संसदीय शासकीय स्वरूप सहितको नयाँ प्रकारको लोकतन्त्र हामीले स्थापित गरेका छौँ, जो राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भने लोकतन्त्रको अन्तर्वस्तुको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो, जसलाई संविधानमा संस्थागत गरिएको छ। सम्माननीय सभामुख, म यो कुरा किन भनिराखेको छु भने त्यस पछाडि त अब हामी सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया तीव्र होला नि, समृद्धिको यात्राले तीव्रता लिएला, समृद्धिको यात्राले तीव्रता प्रदान गर्दै फड्को मार्ने ठाउँमा पुग्ला र नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकताहरू पुरा भएर जनताले यो राजनीतिक परिवर्तनबाट नयाँ जीवन प्राप्त भएको अनुभूति गर्लान् भन्ने आशा र अपेक्षा सहित नै त्यो राजनीतिक परिवर्तन भएको थियो। राजनीतिक परिवर्तनको अन्तर्निहित निर्देश यो राजनीतिक परिवर्तनलाई राजनीतिक अधिकार वा उपलब्धिको क्षेत्रमा मात्रै सीमित राख्ने होइन। यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने हो, समृद्धिलाई तीव्र पार्ने हो, र चाहिँ फड्कोको बिन्दुमा पुर्याएर जनतालाई नयाँ जीवन दिने हो। र यो राजनीतिक परिवर्तन जसका निम्ति हामी सबैले लड्यौँ, सङ्घर्ष गऱ्यौँ, खालि राजनीतिक उपलब्धिको निम्ति मात्र होइन, यसले त हाम्रो जीवनै फेरिदियो भन्ने ठाउँमा हामीले हाम्रो देशलाई, जनतालाई त्यो अनुभूति गराउनु पर्ने हो। र यो देश सुन्दर, स्वाधीन, लोकतान्त्रिक मात्रै होइन, समृद्ध देश पनि हो भनेर हामीले स्थापित गर्नलाई यो राजनीतिक परिवर्तन गरेका हौँ। यो राजनीतिक परिवर्तन पछाडि, यो लोकतन्त्रको स्थापना पछि केही पनि भएन कुरो त्यसो त होइन, केही न केही परिवर्तन सकारात्मक दिशामा भएका छन् सामाजिक आर्थिक क्षेत्रमा। तर यो कुरा सत्य हो कि नेपाली जनताले यो राजनीतिक परिवर्तन जो गुणात्मक जुन आयामको भएको छ त्यही आयामको सामाजिक आर्थिक रूपान्तरण प्राप्त गर्न सकेनन्, समृद्धिको प्रतिफल प्राप्त गर्न सकेनन् र आज पनि त्यो नै हाम्रो अहिले मुख्य मुद्दा बनिरहेको छ। त्यसकारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के हो भने लोकतन्त्रको यत्रो उपलब्धि पछाडि पनि हामीले जे अपेक्षा राखेका थियौँ सामाजिक आर्थिक रूपान्तरण, समृद्धि र नेपाली जनतालाई नयाँ जीवन दिने, त्यो किन गर्न सकेनौँ भनेर हेर्दाखेरि हामीले आत्मसमीक्षा गर्नु छ। सायद हामीले भन्दै आयौँ तर अहिले पुष्टि भएको छ कि भ्रष्टाचार, कमिसनखोरी, दण्डहीनता, तस्करी, कालोबजारी, ठगी, किर्ते यी सबको जालोले गर्दाखेरि यो देशलाई समृद्धिको यात्रामा यत्रो राजनीतिक परिवर्तन पछाडि पनि गुणात्मक फड्कोमा पुर्याउने गरी अगाडि बढ्न सकिएन। त्यसकारणले सुशासन आज पहिलो शर्त हो समृद्धिको निम्ति। आज सरकारको मान्यता के हो भने सुशासन पूर्व शर्त हो समृद्धिको निम्ति। सुशासन स्थापित नगरिकन हामीले जतिसुकै कुरा गरे पनि नेपालको सन्दर्भमा हामीले समृद्धिलाई फड्कोमा पुर्याउने र यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर जनताले आफ्नो जीवन आफ्नो पोल्टामा, आफ्नो काखमा नै नयाँ चाहिँ अनुभूति, जीवनको अनुभूति पायौँ भन्ने स्थितिमा पुर्याउन सके। त्यसकारणले सुशासन पहिलो शर्त हो, पूर्व शर्त हो भन्ने मान्यता अन्तर्गत हामीले के भन्यौँ त भने सुशासन, समृद्धि र सामाजिक न्याय अहिलेको केन्द्रीय कार्यभार हो, त्यो आधारमा हामी अगाडि बढ्नुपर्छ। यो केन्द्रीय कार्यभार सँगसँगै हाम्रो अर्को महत्त्वपूर्ण कार्यभार शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु हो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गरेर हामीले नेपालको शान्ति प्रक्रिया जो अहिले पनि पूर्ण भएको छैन त्यसलाई समग्रमा पुरा गर्नु हो र दिगो शान्ति स्थापित गर्नु र पीडितलाई न्याय दिनु हो। त्यसकारण केन्द्रीय कार्यभारको रूपमा सुशासन, समृद्धि र सामाजिक न्याय, अर्को महत्त्वपूर्ण कार्यभारको रूपमा शान्ति प्रक्रियाको बाँकी काम पुर्याउने गरी सरकार अहिले अगाडि बढ्दैछ। र त्यसै क्रममा तपाईहरूलाई थाहा छ कि अहिले हामीले सुराकी खर्चको दुरुपयोगको स्थितिदेखि लिएर त्यसलाई निस्तेज गऱ्यौँ। हामीले नक्कली भुटानी शरणार्थी केसमा अपराधीहरूलाई, दोषीहरूलाई छानबिन गर्ने र कानुनको दायरामा ल्याउने काम गऱ्यौँ। हामीले ललिता निवास केसमा सरकारी जग्गा व्यक्तिको नाममा गर्ने जो प्रक्रिया अगाडि बढ्यो त्यसलाई हामीले फेरि अनुसन्धान गरेर कारबाहीको दायरामा ल्यायौँ। सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजी समस्यालाई समाधान गर्न मिटर ब्याजको निम्ति हामीले कानुन ल्यायौँ, आयोग बनायौँ र सहजीकरण समिति बनाएर एउटा अभियान चलाइराखिएको छ। र यसरी हामी सुशासन र सामाजिक न्यायको निम्ति काम गरिराखेका छौँ। यसो गर्दा आम रूपमा मान्य सांसदहरूले पनि र जनताले पनि यसलाई सकारात्मकमा लिएर समर्थन गरिरहेको छ। त्यसप्रति म सबैप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। तर केही प्रश्नहरू उठेका छन्। होइन, यो नक्कली भुटानी शरणार्थीको केसमा त्यहाँभन्दा माथि किन नगा भन्ने छ। हाम्रो स्ट्यान्ड बाई डाइरेक्टिभ छ पुलिसलाई, प्रहरी संयन्त्रलाई। अध्ययन अनुसन्धानले, तथ्य प्रमाणले जहाँसम्म जानुपर्छ त्यहाँसम्म जाने र निरपेक्ष भएर दोषीलाई कारबाहीको प्रक्रियामा ल्याउने। त्यसो गर्दाखेरि हामीमध्ये कसैलाई लाग्यो होला, होला पनि नहोला पनि, कि फल्ना पनि त्यसमा संलग्न हुनुपर्ने हो, त्यहाँसम्म त पुगेन भन्ने लाग्न सक्छ। तर सरकार र सम्बन्धित अनुसन्धान संयन्त्रले लागेको आधारमा गर्न मिल्दैन, तथ्य प्रमाणको आधारमा गर्न मिल्छ, गर्नुपर्छ। त्यस कारणले अहिले स्ट्यान्ड बाई डाइरेक्टिभको आधारमा काम गरिरहेको छ र तथ्य प्रमाणले जहाँसम्म दोषी फेला पार्छ त्यो दोषीलाई कानुनको दायरामा ल्याउने र कारवाही गर्ने प्रक्रियामा गएको छ। यसमा कुनै शङ्का नगरियोस्, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। दोस्रो, ललिता निवासको केसमा पनि त्यही हो। अहिले चाहिँ अदालतको आदेश आइसकेपछि मान्य सांसदहरूले पनि भन्नुभएको छ अदालतको आदेश किन कुर्या भन्नुभएको छ। अदालतको आदेशले थप अनुसन्धानको लागि हामीलाई केही आधारहरू दिएको छ, तर हाम्रो अनुसन्धान त पुरा भएको छैन। हामीले अभियोजनको प्रक्रियालाई चाहिँ अनुसन्धान प्रक्रिया पुरा गरेर अभियोजनको प्रक्रियामा त गइसकेका होइन। हामी त अनुसन्धानको प्रक्रियामा छौँ, नेपाल प्रहरी सीआईबी। त्यस कारण त्यो अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहँदाखेरि अहिले अदालतले पनि यो आदेश दिएको सन्दर्भमा अनुसन्धानलाई अगाडि बढाउन थप आधार प्रदान गरेको छ। यसलाई सकारात्मक रूपमा ल्याउँ र हामी अनुसन्धानलाई स्वच्छ र निष्पक्ष ढङ्गले तथ्य र प्रमाणको आधारमा अन्तिम निष्कर्षमा पुर्याउने पक्षमा प्रहरी प्रशासनलाई स्ट्यान्ड बाई निर्देशन दिएका छौँ। केही मान्य संसदले भन्नुभयो त्यो भिएफको फाइल त गृहमन्त्रीको टेबलमा छ नि भन्नुभयो। मेरो एकदम अनन्य मित्रले भन्नुभयो फेरि, होइन होइन, पहिला सरकार चलाउँदाखेरि त्यसो गर्ने थियो र भने, सीआईबीले गरेको अनुसन्धान पहिला मेरो टेबलमा ल्याइज अनि मैले जे भन्छ त्यो गर भन्ने चलन थियो र भने। हामी त त्यसो गर्दैनौँ। हामीले सीआईबीलाई स्ट्यान्ड बाई डाइरेक्ट दिएका छौँ, तपाईँहरू अनुसन्धान गर्नुहोस्, अनुसन्धानको आधारमा जे तथ्य प्रमाणले देखाउँछ त्यसको आधारमा अभियोजनको प्रक्रियामा जानुहोस्। को मान्छेलाई तान्ने, को मान्छेलाई छुट दिने निर्देशन दिने हामी होइनौँ। हामी त्यसो गर्न सक्दैनौँ। हामी कानुनलाई लागू गर्छौँ, कानुनलाई लागू गर्ने संस्थालाई अनुसन्धान गर्न दिन्छौँ, त्यसको आधारमा प्रमाणको आधारमा अगाडि बढ्न भन्छौँ। अहिले पनि म यो सन्दर्भमा भन्छु कि माओवादी वा कुनै पार्टी होस्, अनुसन्धानले तथ्य प्रमाणले दोषी देखाउँछ भने कोही छुट्नेवाला छैनन्। यो कुरा म फेरि यहाँ भन्न चाहन्छु। कोही अनुसन्धानले देखाएर नआउँदासम्म प्रश्नहरू उठ्न सक्छन्, तर अनुसन्धान र तथ्य प्रमाणले अगाडि बढाएर दोषी देखा पर्छ भने कोही छुट्दैन, कोही उम्कन पाउँदैन। यो म दृढतापूर्वक नेपाल सरकारको अहिलेको गृहमन्त्रीको हैसियतले भन्न चाहन्छु। त्यस्तै यसको सन्दर्भमा हामी अहिले कुन स्पिरिटमा काम गर्दैछौँ भने म प्रतिपक्षलाई अलिक बढी हेरिराखेको छु। मेरा अनन्य मित्रहरू हुनुहुन्छ, संविधान सभाको अध्यक्षज्यू, त्यस्तै सँगै बस्नुभएको मेरो मित्र, त्योभन्दा पछाडि बस्नुभएको मित्र र अरू पनि हेरिराखेको छु र उतापट्टि हाम्रा सम्मानित मित्रहरू पनि म हेरिराखेको छु। यो देशमा 12-15 हजार 10 हजारभन्दा शहीदले राजनीतिक परिवर्तन निम्ति सङ्घर्ष शहीद शहादत दिए, बलिदान दिए। त्यो राजनीतिक परिवर्तन मार्फत जो सामाजिक आर्थिक रूपान्तरण हुनपर्ने हो, समृद्धिले फड्को मार्ने पर्ने हो, त्यो भएन, जनताले नयाँ जीवन पाएनन्। अहिले पनि दिनदिनै हजारौँको सङ्ख्या विदेशमा अदक्ष मजदुरको रूपमा जाँदैछन् र 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा छन्। तिनलाई नेपाल ल्याउनका निम्ति यो सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया तीव्र पार्नको निम्ति दशौं हजारले राजनीतिक परिवर्तनको निम्ति बलिदान दिन हुने, त्यो राजनीतिक परिवर्तन मार्फत जे नेपालमा सामाजिक आर्थिक रूपान्तरण गर्न खोजिया हो त्यो गर्नलाई जहाँ अड्किया छ त्यसलाई फुकाउनलाई जोखिम मोल्न तयार हुनुपर्छ। हामी अरू सहित दुई चारजना थप्न परे थपिनुपर्छ, तर यत्रो हजारौँको शहादतले व्याप्त गरेको राजनीतिक परिवर्तनलाई हामीले निरर्थक बनाउनु हुँदैन भन्ने मान्यतामा हामी काम गरिरहेका छौँ। 10,000 भन्दा बढीले यो राजनीतिक परिवर्तनको शहादत हुने अनि यो राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अगाडि बढाउनलाई, सुशासनको प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले आफूलाई सम्पूर्ण जोखिम लिएर किन नगर्ने, शहीदप्रति इमान्दार हुन हामी त्यति गर्न सक्दैनौँ भन्ने मान्यताका आधारमा हामी काम गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यसैले म के भन्न चाहन्छु भने यी सबै विषयहरूमा अहिले हामीले जो काम गरिराखेका छौँ त्यस अन्तर्गत अहिले यहाँ सहकारीको पनि कुराहरू उठे। सहकारीको बारेमा सरकारले एउटा समिति बनाएको छ र सहकारीको अहिले देखा परेको समस्या समाधान गर्न अत्यन्तै गम्भीरतापूर्वक कदम चालिँदैछ। त्यस्तै लघुवित्तको सन्दर्भमा अहिले भर्खर एउटा सम्झौता भइसकेको छ। त्यो सम्झौतालाई कार्यान्वयन गर्ने गरी लघुवित्त क्षेत्रमा देखा परेको समस्या समाधान गर्ने प्रयत्न हामी गरिराखेका छौँ।
त्यस्तै यहाँ हाम्रो भगवती पाण्डे एकजना वकिल, महिला वकिलले अन्तर्वार्ता दिँदाखेरि एउटा जातीय समुदायमाथि जुन अवहेलना र अपमान हुने गरी चाहिँ अभिव्यक्ति आयो र त्यसको आधारमा चाहिँ कानुनी कारबाहीमा लैजाने प्रक्रियामा चाहिँ अदालतमा मुद्दा चलिराखेको छ। त्यस सन्दर्भमा यो एउटा जनजातिहरूले त्यो पक्रेको थाहा नपाएर उनीहरूले जो प्रहरी अफिसमा गएर धरना गरिरहेको थियो त्यसको सन्दर्भमा केही चर्चा अहिले भएको छ कि पक्राउ गरेर पनि ज्यादती गरियो, कुटपिट गरियो भन्ने। यसबारेमा गृह मन्त्रालयले एउटा छानबिन समिति बनाएको छ। हाम्रो कसैले मानवाधिकारको मान्यतालाई र कानुनको उल्लङ्घन गरेको छ भने हामी दण्डित गर्नेछौँ, यो पनि प्रतिबद्धता म यहाँबाटै व्यक्त गर्न चाहन्छु। त्यस्तै यहाँ एउटा पनि अरू पनि कुरा उठेका छन्, जो निर्माण व्यवसायहरूको समस्या पनि छ। यो निर्माण व्यवसायहरूको समस्याको बारेमा सही नै कुरा उठेको छ यहाँ। किन एकातिर निर्माण व्यवसायहरूले गरेको अनियमितताको बारेमा हामी सचेततापूर्वक उनीहरूलाई ठाउँमा ल्याउनुपर्छ भने अर्को त निर्माण व्यवसाय जो निर्माण उद्योग बिना नेपालको विकासको प्रक्रिया अगाडि बढ्न सक्दैन, उनीहरूको समस्यालाई सम्बोधन गर्न पनि सरकार प्रतिबद्ध हुनुपर्छ भने यसबारेमा हामी गम्भीरतापूर्वक अहिले छलफल गरिराखेका छौँ, कसरी सम्बोधन गर्ने भनेर। त्यस्तै यो मधेसको जो सुक्खाग्रस्त क्षेत्र कहिलेकाहीँ बाढी पनि आइराखेको छ भने चाहिँ मूलभूत रूपमा मधेसको अहिले समस्या सुक्खाको हो भन्ने रिपोर्ट छ। हामी मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर आवश्यकता अनुसार खानेपानी, सिँचाइ र त्यहाँ पर्न सक्ने खाद्यान्नको समस्यालाई समाधान गर्न आवश्यक तयारीको प्रक्रियामा हामी छलफल गरेर निर्णय दिशामा अगाडि बढिराखेकै छौँ। यी सबै विषयहरूमा सरकारको गम्भीर ध्यान गएको छ मान्य सदस्यहरू, र तपाईहरूका यहाँ उठेका आवाजहरू, सुझावहरू निश्चय नै अत्यन्तै महत्त्वपूर्ण छन्। त्यसलाई सरकारले सकारात्मक रूपले आत्मसात गरेको छ। अब रह्यो आजको मुख्य विषय जो यहाँ पनि उठेको छ, देशमा पनि उठिरहेको छ, सुन तस्करी घटनाको सन्दर्भमा। यही साउन 2 गते राजस्व अनुसन्धानले अहिले राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार 155 ग्रस वेट भएको सुनलाई कब्जामा लियो र त्यसपछि अनुसन्धानको प्रक्रियामा अगाडि बढायो। त्यस पछाडि साउन 21 गते यो ट्रान्सनेसनल सहित सङ्गठित अपराध हो, त्यसकारणले यो राजस्व अनुसन्धानले मात्रै अनुसन्धान गर्ने विषय होइन भनेर यसलाई राजस्व अनुसन्धानको रिपोर्ट सहित अहिले अब सीआईबीले त्यो केस ह्यान्डल गर्ने काम गरिरहेको छ र सीआईबीले अनुसन्धान गरिरहेको छ। निश्चय पनि यहाँ आएको यो मुद्दासँग म पुरै सरकारको तर्फबाट सहमति व्यक्त गर्न चाहन्छु कि यसले हाम्रो देशको प्रतिष्ठा र छविमा साह्रै नकारात्मक असर पुर्याएको छ। यसले हाम्रो राजस्वमा नकारात्मक असर पुर्याएको छ। यसले हाम्रो अर्थतन्त्रमा समस्या पैदा गरेको छ। यसले अर्थतन्त्रको हुन्डी लगायतका पाटाहरूलाई अनावश्यक रूपमा अवाञ्छित ढङ्गले प्रोत्साहित गरेर अर्थतन्त्रमा समस्या थपिदिएको छ। यसले सङ्गठित अपराधको जालोलाई बढाउने काम गरेको छ। यसले राष्ट्रिय सुरक्षाको संवेदनशीलतालाई ध्यानाकर्षण गराएको छ र यसको चुनौतीप्रति हामी सबैलाई गम्भीर बनाउन प्रेरित गरेको छ। त्यति मात्रै होइन, यसले मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरूको अर्थतन्त्रमा समेत नकारात्मक असर पुर्याउने काम गरेको हामी विश्लेषण सुनिराखेकै छौँ। त्यसकारण यो सबै पक्षका कारणले यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता छ। यसमा सिङ्गो देश एक ठाउँमा छ। यसले पर्यटनलाई पनि असर पार्छ। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर यस प्रकारको काम भइराखेको छ भन्ने भएपछि यसको छविले, हाम्रो प्रतिष्ठाले यसलाई पर्यटनलाई पनि असर पार्छ। यो समग्रतामा यी पक्षहरूमा जो नकारात्मक हामीलाई असर पुर्याइरहेको छ। यसलाई समाधान गर्न सुन प्रकरणका सन्दर्भमा हाम्रो दुईटा कार्यभार अगाडि छन्। एउटा, अहिलेको यो काण्ड, अहिलेको सुन तस्करीको घटनाको छानबिन अनुसन्धानलाई निष्कर्षमा पुर्याएर दोषी अपराधी तस्करहरूलाई हर हालतमा कारवाहीको प्रक्रियामा ल्याउनु पहिलो कार्यभार हो। यसमा यताउता हुनै सक्दैन। दोस्रो, यस प्रकारको गतिविधिको पुनरावृत्ति नहोस् भन्नका निम्ति हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सुरक्षा र व्यवस्थापनलाई हामीले रिभ्यू गर्नुपर्ने आवश्यकता छ र त्यसलाई सुधार गर्न आवश्यक नीति निर्णय र कार्ययोजना विकास गर्नुपर्ने आवश्यकता छ। यसले तत्कालको लागि यो घटनालाई छानबिन गरेर अनुसन्धान गरेर हर हालतमा दोषी अपराधी तस्करहरूलाई कानुनको दायरामा ल्याइ छाड्ने, कारवाही गरी छाड्ने, त्यसमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने। दोस्रो, यस प्रकारको घटनाहरूको पुनरावृत्ति त भएको देखियो नि त। पहिला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा एउटा छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिको रिपोर्टमा के छ भने 70 देखि 74सम्म 7999 किलो सुन नेपाल भित्रियो, तर त्यसको कुनै अत्तोपत्तो लागेन। पछिल्लो 33 किलो सुनमा केन्द्रित गरियो, 1 तोला 1 ग्राम सुन पनि पत्ता लागेन, भइराखेको छ। त्यस पछाडि पनि अहिले पनि यो 155 केजी ग्रस वेटको भनिएको सुन मात्रै हो कि सिपमेन्टको आधारमा भन्ने हो भने योभन्दा बढी पनि आएको हुनुपर्छ भन्ने सामान्य आकलन छ अहिले पनि। र यो सुन तस्करीको ट्रान्जिट पोइन्ट नेपाल बनाइदिएछ, ट्रान्सनेसनल कनेक्सनसहित नेपाललाई ट्रान्जिट बनाउने र नेपालको अर्थतन्त्र र सुरक्षालाई धराशायी बनाउने सँगसँगै छिमेकी मित्र राष्ट्रहरूलाई पनि नकारात्मक असर पुर्याउने काम यसबाट भइराखेको छ भन्ने कुरा देखिन्छ। यो अहिलेको मात्रै घटना होइन, तर हिजो पनि भएको थियो भनेर चुप लाएर बस्न मिल्छ त? हिजो नि पत्ता लागेको थिएन भनेर चुप लाएर बस्न मिल्छ त? होइन। अहिले यो दुईटा काम गर्नै पर्छ। अहिलेको सुनको यो तस्करीको दोषीहरूलाई हर हालतमा पहिचान गर्ने र कारबाहीमा ल्याउने, कानुनको दायरामा ल्याउने गर्नै पर्छ। र यस प्रकारका घटनाहरूको पुनरावृत्ति नहोस् भन्नको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा र व्यवस्थापनको सन्दर्भमा रिभ्यू गरेर नयाँ नीति निर्णय र कार्ययोजना बनाएर लागू गर्नुपर्छ। यो दुईटा कार्यभार हाम्रो अगाडि छ। यो कसैको लागि होइन गर्ने, यो हाम्रो देशको लागि हो, हाम्रो सुशासनको लागि हो, हाम्रो समृद्धिको लागि हो, हाम्रो प्रतिष्ठाको लागि हो। सबै मिलौँ यसमा। तर मुख्य दायित्व त सरकारकै हुन्छ, सरकारले नै गर्नुपर्छ। अरू सबैको सकारात्मक दृष्टिकोण र समर्थन साथ हामीले यो प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन प्रतिबद्ध छौँ। अब यहाँ केही प्रश्नहरू उठेका छन्, होइन? त्यो सिनामङ्गलमा जो पक्रियो नि त्यसलाई मालिकसम्म जानिदिए भए के होला भनेर एउटा कोट त हो यो फेरि। तर कुरो के हो भने 33 किलो सुन बाटैमा छिनेर मान्छेको हत्या गर्नेसम्म पुग्यो र सुन पनि पाएन, मान्छेको ठुलो हत्याको श्रृङ्खलाहरू अगाडि बढ्यो। त्यसकारणले त्यसको सर्टेन्टीका बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ। राजस्व अनुसन्धानले त्यो समेतलाई ध्यान दिएर तुरुन्तै पक्राउ गरेको हुनुपर्छ भन्ने उसको विश्लेषण छ, हो भन्ने उसको विश्लेषण छ। यस्ता थ्रेटहरू हुन्छन् यस्तो माफिया र तस्करीमा। अर्को कुरा, यहाँ यो कार्यभार पुरा गर्नको लागि उच्चस्तरीय छानबिन समिति बनाएर किन नगर्ने भन्ने छ। उच्चस्तरीय छानबिन समिति, संसदीय समिति बनाएको नि हेऱ्यौँ हामीले सुनकाण्डमा, त्यसको प्रतिवेदनको कुनै कार्यान्वयन भएन, त्यो निरर्थक भएर सिद्धियो। सरकारले एउटा छानबिन समिति बनायो सीआईबीलाई दिनुको सट्टा, त्यसले 33 किलो सुनको 1 ग्राम पनि पत्ता लगाउन सकेन। त्यसकारणले उच्च स्तरीय छानबिन समिति बनाएर होइन, सरकारको इक्विप्ड, राज्यको, यो सरकारको होइन नि, यो त राज्यको इक्विप्ड त्यसैको लागि बनाइएको संयन्त्रलाई हामीले जिम्मा दिनुपर्छ। यति त विश्वास गर्नु पर्यो। त्यो चाहिँ हुँदै जाँदा अहिले 60 दिन हो सङ्गठित अपराधको निम्ति। 60 दिनमा 20 दिन राजस्व अनुसन्धानले अनुसन्धान गरेर यो सङ्गठित अपराध क्षेत्रभित्र पर्ने हो भनेर प्रतिवेदनसहित सीआईबीलाई बुझाइयो। सीआईबीको लागि अब 40 दिनमध्ये 5 दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ, 35 दिन सीआईबीले काम गर्न पाउँछ। त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई, यसको नेक्ससलाई र कारवाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ। त्यो भएन भने त्यतिखेर छलफल गरौँ न, बहस गरौँ न, किनभने हामीले त पहिला हेऱ्यौँ नि त। यो चाहिँ अनुसन्धान गरेर आफै अभियोजन गर्ने प्रक्रियामा नदिएर कुनै समितिको प्रतिवेदन गर्ने र त्यो प्रतिवेदन लागू गर्ने र नगर्नेको चाहिँ अर्को चाहिँ व्यथामा हामी किन जाने? राज्यको जुन निकायले अनुसन्धान गर्छ र उसैले अभियोजन गर्न सक्छ त्यसलाई नै दिन पर्यो नि। अहिले त त्यो भएन, त्यहाँ दुर्नियत देखा पर्यो अपराधी लुकाउने भने अनि त्यस पछाडि ल नयाँ सिराबाट जाउँ भनेर बहस गर्नु उपयुक्त हुने होइन र। म सबै मित्रहरूलाई सभामुख मार्फत यो अनुरोध गर्न चाहन्छु, हामी सबै सरकार मुख्य रूपमा लाग्छ, सकारात्मक वातावरण बनाऊँ, कसैलाई छुट नदिने दिशातिर जाउँ र पहिचान र कारबाहीको प्रक्रियामा ल्याइछाडौँ। यो हो नि त कुरा। अब सरकारले कानुन लागू गर्छ, अब मन्त्री परिषदलाई विश्वास भएन भनेर यो सरकारले कानुन के लागू गरेर अर्को मन्त्री परिषद समानान्तर बनाइदिनु भन्न मिल्छ मिल्दैन? हामीलाई विश्वास छैन यो मन्त्री परिषदले कानुन लागू गर्छ भनेर। वैधानिक रूपले त यही छान्या हो हाउसबाट यो सरकार, तर विश्वास छैन यसले कानुन लागू गर्छ भनेर अर्को समानान्तर सरकार बनाउन त सबै मिलेर भन्न मिल्छ र? राज्यका केही मूलभूत मान्यता त छन् नि त, त्यसलाई आत्मसात गरौँ। म फेरि भन्छु, यो 35 दिनमा सीआईबीले अनुसन्धान गर्दा कुनै दुर्नियत देखियो वा यसले चाहिँ छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउन सकेन भने नयाँ सिराबाट बहस गरौँ, किनभने यो देशमा तस्करीलाई छुट दिनै हुँदैन, यो भ्रष्टाचारलाई छुट दिनै हुँदैन, यो नेक्ससलाई त तोड्नै पर्छ। तर यसलाई डिरेल गर्ने काम नगरौँ, प्लिज, मेरो अनुरोध छ, प्लिज। बा यसको प्रक्रियामा अरू पनि अनुसन्धान गर्दै जान्छ भनेर कसैले लागेको छ भने त्यो अनुसन्धान त हुँदिन पर्यो नि, त्यसलाई रोक्ने त झन् काम गर्नुहुन्न भन्ने मेरो विनम्र अनुरोध छ। तर हामीले यसमा मेरो भनाइ के हो भने हामीले यो पोलिटिक्सलाई पोलिटिक्स बनाउनु भएन के, लाग्या त भित्रमा त्यही छ, तर अलिकति राजनीतिक लाभ लिनलाई यसो भनिदिउँ नि त भनेर यो देश बन्दैन के। केही मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गरौँ, सुशासनको मुद्दामा राष्ट्रिय सहमति कायम गऱ्यो भने यो देशले विकासको प्रक्रियामा फड्को मार्छै मार्छ। त्यसलाई त्यहाँ राष्ट्रिय सहमति कायम गरौँ, भागभन्डा गर्ने खानेमा होइन। त्यस्तो भागभन्डा र खाने प्रवृत्तिलाई अन्त गर्न, भ्रष्टाचारी तस्करी दण्डहीनतालाई रोक्न र त्यसमा राजनीतिक पार्टीका नेतादेखि जो जो संलग्न छन् तिनलाई कानुनको दायरामा ल्याउन सहमति गरौँ न, एकताबद्ध हौँ न भन्ने मेरो विशेष अपिल छ। त्यसैले गर्दाखेरि पोलिटिक्सलाई politics is a dirty game बन्न नदिउँ, पोलिटिक्सलाई पोलिटिक्स बन्न नदिउँ, यो जनताको सेवा र परिवर्तनको माध्यम बनाइ छाडौँ। त्यसमा न्यूनतम मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गरौँ। यो कोणबाट सोच्न म विशेष अपिल गर्न चाहन्छु। म एउटा नैतिकता भन्ने पनि हुन्छ। एउटा 33 किलोको सुनको छानबिन गर्न समिति बनाइयो, त्यतिखेर पत्ता लागेन, पत्ता नलागेपछि तर्क गर्न सकिन्छ भनेर त्यो 33 किलो सुन चाहिँ पक्कै त्यतिखेरको सरकारको मान्छेले, प्रधानमन्त्रीवाला गृहमन्त्रीले लुकाएको हुनपर्छ भन्न मिल्छ र म त त्यसलाई नैतिक ठान्दिनँ। त्यसै भन्दिनँ नि, अनुसन्धान पुगेन भने अनुसन्धान अहिले पनि पुर्याउँ, थप गरौँ, तर हामीले अनैतिक हुने यसलाई त भन्न पाइन्छ। 33 किलो सुन कहाँ लगाएको थिइस्, तैँले लुकाओ, यसको दोषी तैँ होस् भनेर हुन्छ र भने। निर्मला पन्तको हत्या भयो, सरकारले छानबिन गर्यो, अनुसन्धान गर्यो, हत्यारा पत्ता लगाउन सकेन, त्यो दुःखको कुरा हो, अझै पनि हामी प्रयत्न गरौँला।
तर सरकारमा बसेकै मान्छे हत्यारा हुनुपर्छ, नत्र भए किन पत्ता लागेन त, तिमीहरू नै हो हत्यारा भनेर भन्नु नैतिकता हुन्छ र भने हुँदैन नि। पोलिटिक्सलाई फेरौँ न हामी। त्यसैले गर्दाखेरि यस्तो नगरौँ र अहिले यो अनुसन्धानलाई तार्किक निष्कर्षमा पुगेर तस्करहरूलाई, अपराधीहरूलाई कारबाहीको प्रक्रियामा ल्याउँ, त्यसमा हामी दृढ छौँ। अब म त्यसैले गर्दाखेरि अन्तमा के भन्न चाहन्छु भने एउटा भेपको पनि कुरा आयो। त्यो भेपको सन्दर्भमा मैले अघि नै भनिसकेँ, भेपको सन्दर्भमा जो जो दोषी छन्, यसकै कनेक्सन पनि हुनसक्छ, जो जो दोषी छन् तथ्य प्रमाणले भेट्दा दोषी देखियाहरू सबै कारवाहीको दायरामा आउँछन्, तर त्यो फाइल चाहिँ मेरो टेबलमा आउँछ भन्ने कुरा सत्य होइन। त्यो फाइल सिआइबीसँगै हुन्छ, सिआइबीले नै कारवाही गर्छ। हो, लिडरसिपको हैसियतले हाम्रो तपाईँहरू स्वच्छ निष्पक्ष ढङ्गले तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस्, को व्यक्तिलाई पक्रने को व्यक्तिलाई नपक्रने भन्ने कुरा हामीले निर्देशन दिने होइन, तथ्य प्रमाणले जे देखाउँछ त्यसको आधारमा गरौँ भन्ने चाहिँ हामी हौँ। अहिले पनि हामी त्यही भनिराखेका छौँ। अब यसमा मेरो एउटा कुरो म भन्न चाहन्छु, मेरो अभिव्यक्तिका सन्दर्भमा केही चर्चा भएका छन्। म त्यो सुन प्रकरणको भोलिपल्ट त्यो सुनको प्लेन चाहिँ ल्यान्ड गरेपछि कार्गोसम्म आउने प्रक्रिया के रहेछ भनेर प्रत्यक्ष घटनास्थल बुझ्न गएको थिएँ। त्यहाँ ल्यान्ड गरिसकेपछि त्यो हेर्ने को रहेछ भने कानले नेपाल एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मा दिएको रहेछ। ग्राउन्ड ह्यान्डलिङको सबै कन्ट्र्याक्ट चाहिँ नेपाल एयरलाइन्सले ल्याएको छ। त्यसपछि त्यसले सामान कहाँ ल्याउँदो रहेछ त भन्दाखेरि चाहिँ यताबाट स्क्रिनिङ हुँदै, भन्सारको स्क्रिनिङ हुँदै एकातिर चाहिँ प्यासेन्जरको लनमा लगेजहरूमा लैजाने, अर्कोतिर कार्गोमा लैजाने काम चाहिँ नेपाल एयरलाइन्सले गर्दो रहेछ। अनि कार्गोबाट स्क्रिनिङ गर्ने भन्सारको अधिकारीले गर्छ। अब त्यो हेर्न म गएको थिएँ। त्यसो निरीक्षण गर्न गएको बेलामा पत्रकार साथीहरू पनि पुग्नुभयो र मलाई सोध्नुभयो, होइन बालुवाटार, बालकोट, बुढानीलकण्ठ राजनीतिक पार्टीहरूले यो अनुसन्धान रोक भन्छ अनि तपाईँ के गर्नुहुन्छ भन्यो मैले सरल ढङ्गले भने कुनै टार कोट राजनीतिक पार्टी कसैको केही हुँदैन, यो स्वतन्त्र र स्वच्छ ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ भने। त्यसको मेरो सार कुरो के हो भने अनुसन्धान स्वतन्त्र र निष्पक्ष ढङ्गले हुन्छ, कहीँ कतैबाट दबाब आउँदैन, आयो भने पनि स्वीकार गरिँदैन। यति हो सारमा कुरा। त्यसो गर्दाखेरि टारको कुरा गर्ने हो भने त हाम्रो सम्माननीय प्रधानमन्त्री अहिले बालुवाटारमा बस्नुहुन्छ नि त। सम्माननीय प्रधानमन्त्री जसको नेतृत्वमा हामी काम गरिराखेका छौँ, सम्माननीय प्रधानमन्त्री जसको मार्गनिर्देशनमा हामी काम गरिरहेका छौँ, भ्रष्टाचार विरुद्ध अभियान चलाइराखेका छौँ, त्यहाँ मैले आरोपित गरेँ भन्न मिल्छ त? बरु सम्माननीय प्रधानमन्त्रीले यही स्पिरिट हो भन्नुभयो, मलाई प्रोत्साहित गर्नुभयो, जोसुकै होस् छोड्दिनँ भन्ने हो, यही स्पिरिटमा काम गर्नुपर्छ भनेर मलाई उहाँले प्रोत्साहित गर्नुभयो। अरूले पनि यही रूपमा हेर्ने। मेरो एउटै मात्र कुरा के हो भने जो भए पनि कानुनले जसलाई दोषी देख्छ छुट्दैन है, उसलाई छोडिँदैन भने यति हो। तैपनि कसैलाई चोट पुगेको छ भने म मेरो नियत त्यस्तो नभएको कुरा स्पष्ट पार्न चाहन्छु र कसैलाई चोट पुगेको छ भने म दुःख व्यक्त गर्न चाहन्छु। र अब यो सुशासनको क्षेत्रमा एकताबद्ध भएर जाउँ र समृद्धिको यात्रालाई तीव्र बनाऊँ। यसको निम्ति यो हाउसलाई सुचारू गरेर वाद विवाद होइन, वाद प्रतिवाद र संवादको थलो बनाऊँ। यसको निम्ति विशेष अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।